हुन्छ नि। ल रबि लामिछानेलाई मुद्दा लड्दै गर्दा, रबि लामिछाने हिरासत बस्दै गर्दा, जेल जीवन बिताउँदै गर्दा यो पार्टी त मैले चलाउनु पर्छ, मैले बनाएको घर हो, सोच्नु पर्दैन। आफ्नै घरमा आगो जोस्ने, आफ्नै खाएको थालमा थुक्ने, अन्त दोषीको के? अहिले रबि लामिछाने यदि साँच्चीकै प्रमाणित भयो भने, रबि लामिछाने दोषी भयो भने यो पार्टी कसले चलाउँछ? रबि लामिछाने सभापति भइरहन्छ। तर रबि लामिछाने मार्फत आज यो देशमा राष्ट्रपति स्थापित भयो कि भएन? आज म जस्ता हजारौँ यो देशका नागरिकलाई एउटा भ्रष्टहरूको विरुद्धमा बोल्न सक्ने एउटा प्लेटफर्म त रबि लामिछाने मात्र नि सुरुवात भयो नि त। रबि लामिछानेको नामले कसले के खाएनन् ल भन्नु नि, सुन्नु, कसले के बनेनन् ल भन्नु त।
धेरै वर्णन नगरौँ रविजीको विषयमा।
सुमना श्रेष्ठको नै, सुमना श्रेष्ठको नै, सुन्नु नै, नै त्यो को कसले छोडे?
तपाईँहरूले त्यही भगवान बनाएको कारणले गर्दाखेरि सबैले पार्टी छोडिसक्यो सर। सुमनाजीले छोड्नुभयो पार्टी।
जसले रबि लामिछाने मार्फत सब थोक खाए नि, सब थोक खाएका ती अपच भयो कि पचाउन सकेनन्, तिनले छोडे। जसले रबि लामिछाने मार्फत यो देश बनाउँछु भन्ने भविष्य लिएकाहरू अहिले मैदानमा लडिरहेका छन्, अहिले लडिरहेका छन्। उनीहरूको जीवन पनि कहाँ कतिखेर कतिखेर ढल्छ त्यो पनि उनलाई थाहा छैन, लडिरहेका छन्। किनभने जसले सुरुवात गरेको सभापतिको जीवन काल कोठरीमा छ।
सुमनाजीको विषयमा चाहिँ के किन छोड्यो पार्टी तपाईँको लगभग ठ्याक्कै भनिदिनुहोस् त।
र सुमनाजी पार्टीमा आएको 11 दिन 12 दिनमा उहाँ समानुपातिकमा पढ्नुभयो नि, आदिवासीमा एक नम्बरमा।
सुमनाजीले असन्तुष्टि के हो खासमा?
सुमना श्रेष्ठ आदिवासीको नाम लिएर संसद बन्ने मान्छे हो र? होइन नि,
त्यति बेला किन बनाउनु भयो तपाईँहरूले, किन बनाउनु भयो?
नै होइन नि, नै सुन्नु नि, देख्यो रासपाले सुरुवातमा समाजमा के दिनु छ, समाजमा के देखाउनु छ, केही गर्छ उसले मार्फत यो जनताको भविष्य अहिलेको नयाँ युवाहरूले प्रतिनिधित्व गर्छ भनेर ऊ जोसँग पनि प्रतिस्पर्धा गर्न सक्थ्यो नि, विश्वसँग, विश्वका शैक्षिक क्षेत्रसँग पनि प्रतिस्पर्धा गर्न सक्थ्यो, तर पनि आदिवासीको नाममा एक नम्बरमा सांसद बनाइयो, पार्टीले दियो, पार्टी सभापतिले बनाए। हिजो सुमना कहाँ थिए, के थिए, तर आज सुमना भनेर संसारले चिनाए। त्यति मात्रै बनाएनन्, मन्त्री समेत बनाए। मन्त्री बन्दै गर्दा सुमनाको छवि कति बन्यो। यो प्लेटमा, यो अवस्थामा जसले त्यो क्रिएट गरेको थियो, जसले बनाएको थियो, त्यसको जीवन कतिखेर कहाँ ढल्छ थाहा छैन, काल कोठरीमा छ, उसको जीवन तलमाथि के छ थाहा छैन। त्यस्तो अवस्थामा त्यो आफ्नो एउटा पार्टनरको अब त्यस्तो अवस्थामा छोडेर जानु, बिलुवा बनाउनु त्यो अपराध होइन, त्यो हुतियारा होइन, त्यो कायर होइन। सुमना श्रेष्ठ पनि कमजोर हो, कसलाई थाहा भयो त सुमना श्रेष्ठभित्र चेपे हामीलाई थाहा छ। हामी हौँ साँच्चीकै रासपाका ग्राउन्ड लेभलमा सुमना लड्ने, हामीसँग कहिले बहस भयो, हामीसँग कहिले यताउता भयो? हामीलाई ऊ जस्ता मान्ने होइन, हामीलाई कमजोर मान्नेहरू माथि माथि हुन्छ नि, एकअर्कालाई स्वीकारेन होला नि, एकले अर्कोलाई हुन्छ नि आफूलाई, यी पनि नेता मानिन्छ तिनीहरू, ती कायरहरू हुन्।
किन सुमनाले के गर्नु पर्थ्यो, के गर्नु पर्थ्यो तपाईँको विचारमा?
उसले के गर्नु पर्थ्यो? सुमना श्रेष्ठ यदि साँच्चीकै माथि पार्टीमा, माथि नेतृत्वमा तलमाथि छ भने, नेतृत्वमा अथवा पार्टीको विधिभन्दा बाहिर गएको छ भने रासपाका केन्द्रीय कार्यालयमा बहस गर्न सक्नु पर्थ्यो। रासपाका साधारण ग्राउन्ड लेभल, मैले स्पष्ट भनेको छु, मैले हिजो पनि भनेको छु, जहाँसुकै भन्छु, साँच्चीकै रबि लामिछानेको विरासत हाँक्ने, साँच्चीकै रबि लामिछानेले उठाएको एजेन्डा यो देशमा स्थापित गर्ने र रबि लामिछानेको विरासत हाँक्ने रासपाका नेता कतारमा छन्, दुबईमा छन्, मलेसियामा छन्, अमेरिकामा होलान् अथवा भारतको गल्लीहरूमा अहिले अर्काका दासी भएर बसेर काम गरिरहेका छन्, कहीँ पनि ग्राउन्ड लेभलमा छन्। बुझ्नुभयो?
तपाईँका त अब
ती मान्छेसँग बहस गर्नु पर्थ्यो, ती मान्छेसँग अन्तर्क्रिया गर्नु पर्थ्यो। मलाई पार्टीमा मैले यो आवाज उठाउँदै गर्दा पार्टीमा मलाई हस्तक्षेप गरिए, मलाई यो आवाज अगाडि दिन दिएनन् भनेर हामीसँग सम्पर्क गर्नु पर्दैन, हामीसँग बहस गर्नु पर्दैन, हामीसँग एक मिनट पनि बोल्न दिएनन्, एक मिनट पनि हामीसँग बहस नगर्ने अझै राजसभाको नाममा।
अनि हरिडल सुन्नु न, रबि लामिछानेका विरुद्ध, पार्टीका विरुद्ध थोरै केही तलमाथि बोल्दाखेरि तपाईँका पार्टीका नेताहरू जस्तो हरि ढकालकै चर्चामा आयो त्यति बेला पुरै, र सुमनाजीलाई चाहिँ पुरै अपमानित हुने गरी उहाँले अभिव्यक्ति दिनुभयो। यो पार्टीको वीरता जस्तो भएन।
यी कायरहरू हुन्, कायरहरू जसले तल हेर्दैनन् नि, नेताले तल हेर्नुपर्छ कि जगो बलियो। आज रबि लामिछाने माथिको हिसाबले बलियो छैन। रबि लामिछानेले हाम्रो पार्टी सभापतिले भन्नुभयो नि, यो रासपा शक्तिशाली छ भने, रासपा टेकेको छ भने अहिले वरिपरि बसेका पदाधिकारीमा बसेका नेता संसद बनेकाहरूबाट होइन। यो पार्टी टेकेको छ भने कतार, दुबई, मलेसियाबाट एक एक अठनी पठाएका, विदेशबाट पठाएका नेपाली आमाका सन्तानहरूको अठनीको पैसाबाट सञ्चालन भएको टेकेको छ। ती मान्छे हुन् जरा रासपाका भन्नुभयो हो। त्यस्तो सोच्न सक्नुपर्छ जसले तल्लोको लेभलका कार्यकर्ताहरू, तल्लो लेभलका सदस्यहरूलाई हेर्दैनन् नि। म अझै भन्छु, एक दिन आउने, माथि हेर्ने, चस्मा लगाउने, वरपर पार्टीका तलमाथि हेरिहाल्ने मान्छे नदेख्ने। माथि त हाम्रो पार्टी कार्यालय भनेको त्यो रिसर्च सेन्टर हो, थेसिस बुझाउन आएको हो कि हो? जसले जनता हेरेन, रबि लामिछाने भन्छन् नि त्यहाँ, रबि लामिछाने आयो भने माथि हेर्दैन, ग्राउन्ड लेभलमा हेर्छ। त्यहाँ दुःख परेका कोही छैन भने वरपर हेर्छ कि हो। म त्यो भन्छु, त्यस्तो हुनुपर्छ राष्ट्र।
त्यसो भए चाहिँ सुमनाजीले पार्टी छोड्नु पर्थ्यो, उहाँको चाहिँ महत्त्वाकांक्षा बढी थियो, उहाँले पार्टीका कार्यकर्तासँग चाहिँ सल्लाह सुझाव तल हेर्ने बानी थिएन उहाँको भन्ने हो तपाईँको भनाइ।
जसको त्यसको छ नि, हिजो मुकुल ढकाल गयो, सुमना गयो, अरू पनि जान सक्छन् कि, अरू पनि जान सक्छन्।
अनि पार्टी त सकिने भयो त।
गए नै गए के भयो? मैले भने नि, खास रासपाका जडा को छन् भन्नु त? खास रासपाको जडो को, खास रासपाको निलो क्रान्तिको अभियन्ताको, खास रविको विरासत हाल्ने मान्छे मैले भने नि विदेशमा छन् कि, कतार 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 एउटा बिचराहरू पेट पेट हेर्दै तपाईँलाई मलाई थाहा छ नि त कस्ता छन् भन्ने कुराहरू, पेट पाल्न परिवार पाल्न गएको।
को विदेशीले न भोट दिन पाउँछन् न के दिन पाउँछ, छन् कि छैनन् अब तिमीले के थाहा? नेपालमा छैनन्, त्यसो भए नेपालमा छैनन्।
नेपालमा अहिले त जिम्मा दिएको किन गर्नुपर्ने, सुमारले गर्नुपर्ने नि त। अहिले त के छ नि, स्वार्थ हुन्जेलसम्म रहन्छन्, के पाउन्जेलसम्म रहन्छन्।
त्यसो भए नेपाल रासोपाका नेताहरू जति सबै विदेशमा बस्छन् विदेशी नै हुन्। तपाईँलाई आरोप लाग्ने गरेको छ विदेशी जम्मै विदेशसँग बिहा गर्ने, विदेशमै बस्ने यताउति नेताहरू सबै भन्ने।
त्यस्तो छ नि। विदेशमा कस्तो, विदेश कतारमा गएका छन् कि काम गर्न, परिवार पाल्न, यहाँ आउँछन् नि। सकेपछि त उनीहरू राजनीति गर्दैनन् भनिराखेका छन् नि त, हामीसँग बहस हुन्छ कि। तर निलो क्रान्तिमाथि तलमाथि गर्न खोज्यो भने, रबि लामिछानेले उठाएको निलो क्रान्तिमा तलमाथि गर्न खोज्यो भने होसियार खबरदार, हाम्रो रगत हाम्रो पसिनाबाट उठेको रासपा हो, तलमाथि नगर्नुहोस्। पार्टी सर भन्नुभयो नि, सक्नुहुन्छ भने पार्टीलाई बढाउनुहोस्, गाउँ गाउँ लिनुहोस्, सङ्गठन बनाउनुहोस्। सक्नुहुन्न भने बनेको पार्टी नबिगाड्नुहोस्, जहाँ छ त्यहीँ रहन दिनुहोस्।
बिग्रिसक्यो सर, अब सबैले पार्टी छोड्न थालिसके, जेनजीले स्वीकारेन तपाईँको पार्टीलाई।
छैन कहाँ कहाँ छ या त्यो नसक्नु कसरी बिग्रियो? कस्तो जेनजी, के जेनजी, कस्तो जेनजी? जेनजीको अभिभावक हामी हुन सक्छौँ भने मसँग हिम्मत छ, हजारौँ रासपाका नेताहरूसँग हिम्मत छ। सुमना हाम्रो के अरे, हाम्रो अहिलेको माननीय के अरे प्रधानमन्त्री, सम्मानित प्रधानमन्त्री सुशीला कार्कीज्यू जेनजीको 92% होइन, जेनजीको समूहको समर्थन हुन सक्ने मान्छे।
त्यसो भए तपाईँको फागुन 21 गते चुनाव तोकेको छ यो सरकारले, जेनजीसँग रासोपाको सहकार्य भएर चुनावमा जान्छ अथवा रासोपा सिङ्गल जान्छ, के हो भनिदिनुहोस् त एक।
जेनजी भनेको सबै जेनजी नि।
जेनजीले पार्टी खोल्दैछन् भन्ने छ नयाँ जेनजी पुस्ताहरूले,
जेनजी नै जेनजी पुस्ताले नयाँ पार्टी के पार्टी त रासपा छँदैछ नि, रासपामा आउने नि, रासपाको नेतृत्व लिने नि, रासपा मार्फत यो देशको समृद्धिको मार्ग तयार हुन्छ कि।
जेनजीहरूले, जेनजीले रासोपाको
हो जेनजी भनेकै रासपा हो कि, जेनजी भनेकै रासपा हो कि। हर्क साम्पाङ गोपी हमालहरू यी हाम्रा बालेन शाह हुनुहुन्छ नि, मिलेनन् भने हेर्नु, एकजुट भएनन् भने
तपाईँहरूको अन्तिम सहारा बालेन हर्कहरू नै हो रासोपाको।
सहारा होइन। कस्तो सहारा, सहारा कस्तो सहारा, सहारा होइन, सहारा बालेन बालेन बालेन।
पछिल्लो समय तपाईँहरू अलिक गिरिसकेपछि तपाईँहरूले बालेनको नाम लिने, हर्कको नाम लिने, अलि सहानुभूति बटुल्ने गर्नु भएको छ नि तपाईँहरूले।
म भन्छु नि, म गर्दैन। म बालेनहरू पनि राम्रो मान्छे एक हुनुपर्छ, हर्क साम्पाङ पनि एक हुनुपर्छ, गोपी हमाल पनि एक हुनुपर्छ, एक हुनुपर्छ।
रबि पनि एक हुनुपर्छ।
यो होइन कि मेरो व्यक्तिगत हिसाबमा मेरो एउटा पार्टीको सिद्धान्त।
रासोपा एक्लैको हुती छैन,
रासपा त एक्लै लड्छ नि सर, रासपा त एक्लै लड्ने हो कि चुनावमा। रासपाको निलो क्रान्ति पार्टी सभापतिले हाम्रो पद्धतिमा छ नि, सही मान्छे र सफा मान्छेलाई रासपाको घन्टी उम्मेदवार बनाउने हो भने संसारमा कसैले पनि हराउन सक्दैन कि। त्यस्तो किसिमको रासपा लड्ने भनेको एउटै नै हो कि भन्नु भने हो। त्यस कारणले गर्दाखेरि चिन्ता नगर्नुहोस्।
रासोपा उठ्छ।
राष्ट्रिय स्वतन्त्र पार्टी मार्फत यो देशको समृद्धि तयार हुन्छ। हो, लडौँला, कहिलेकाहीँ कमजोर हौँला,
यो सरकारले कति काम गर्छ ल भन्नुहोस् अन्तिममा भन्दा, यो सरकारले सोचे अनुसार काम गर्छ, जेनजीका मुद्दा एजेन्डाहरू उठाएर काम गर्छ, गर्दैन?
यो काम त गर्नु पऱ्यो नि त, गर्नु पऱ्यो नि त, गर्छ गर्छ गर्छ, गर्नुपर्छ।
गर्छ। रासोपाको पूर्ण समर्थन छ यो सरकारलाई?
किन छैन, किन छैन, किन छैन? यो सरकार भने को छ? सरकार मन्त्री को हुनुहुन्छ? कुलमान घिसिङ। कुलमान घिसिङको पक्षमा को छैन?
सुशीला कार्कीको पक्षमा को छैन? अहिलेका ती के रामेश्वर खनाल होइन, पक्षमा को छैन? ल भन्नु त, यिनीहरू राम्रो गर्नु पऱ्यो नि, अब त आफ्नो क्षमता देखाउनु पऱ्यो नि। सुशीला कार्की माननीय के अरे सम्मानित प्रधानमन्त्रीजीले भन्नुभयो नि, मसँग हिराहरू छन्, मसँग डायमन्डहरू छन्। अब हिरा डायमन्डहरूलाई किरा बन्ने छुट छ? छैन नि।
छैन त। अनि 21 गते चुनाव भइरहँदाखेरि तपाईँहरूको जेनजीको आन्दोलनबाट एउटा ठुलो स्वरमा के पनि गुन्जिरहेको थियो भन्दा त्यो आन्दोलनमा कार्यकारी हुनुपर्छ, प्रधानमन्त्री कार्यकारी हो, कार्यकारी हुनु।
जनताबाट निर्वाचित, जनताबाट निर्वाचित। फेरि रासपाको माग र जेनजीको माग एउटै हो कि सर?
राष्ट्रसभाको त के होइन, 21 गते त फेरि पुरानै ढङ्गले चुनाव हुन थाल्यो नि त सर, पुरानै शैलीमा पुरातन शैलीमा चुनाव हुँदैछ भनेपछि कसरी चाहिँ तपाईँको कार्यकारी प्रधानमन्त्री बनाउने कुरामा तपाईँको चाहिँ एजेन्डा मिल्यो त? कसरी बनाउन सक्नुहुन्छ तपाईँले कार्यकारी?
यो कुरा तपाईँले जसले जेनजी ग्रुपको लिडरहरू छन् नि तिनलाई गर्नु पर्यो। हामीले भनेको नि, हामीले सुन्नु हामीले भन्यौँ नि, जब दुई तिहाई सरकार हाम्रो आउँछ, अब जेनजी ग्रुप अथवा अहिलेका जी हर्क बालेन गोपीहरू एक हुनु पर्यो कि, एक भएर एउटै तरिकाको चुनाव लड्नु पर्यो।
भर्खर त एउटै हो हामी भन्नुहुन्थ्यो तपाईँले।
हामी मार्फत दुई तिहाई के ल्याउनु पर्यो?
सांसद ल्याउनु पर्यो,
सांसद ल्याउनु पर्यो। सांसद ल्याएर यो देशमा कार्यकारीको हुन्छ नि, कार्यकारीको पद्धति, कार्यकारी प्रमुख बनाउने व्यवस्था गर्नु पर्यो।
पद्धतिको व्यवस्था ल्याउन सकिन्छ।
यो देशका राजनीतिक एजेन्ट उमा छ नि, नियुक्तिहरू नै गरे भयो नि त, अहिलेको उसले गरे भयो नि त, अहिले अन्तरिम सरकारले संविधान संशोधन गरेर पनि गर्न सक्छ नि त, त्यो आँट त गर्नु पऱ्यो नि त।
त्योभन्दा अगाडि सम्भव छैन, त्योभन्दा अगाडि सम्भव छैन, फागुन 21 भन्दा अगाडि सम्भव छैन। संविधान संशोधन गर्नको लागि त सांसद चाहियो नि
नै मुख्य जेनजी के को लागि शहादत भयो त्यो त समाधान हुनुपर्छ, कार्यकारीको व्यवस्था पनि हुनुपर्छ, हुनु पऱ्यो नि, के को लागि हो मुख्य त यो हो नि त, होइन र?
21 भन्दा अगाडि। तपाईँहरू संसद हुनुहुन्न, तपाईँको राजसभाको पार्टीका कुनै पार्टीको संसद हुनुहुन्न, कसले गर्ने त फेरि कार्यकारी? कसले बनाउने, कसले कसरी संशोधन हुन्छ? कि अन्तरिम संविधान बनाउने अर्को
गर्नु पर्थ्यो, त्यसको अब के जवाब दिने होइन?
गर्नु पर्थ्यो, तर यहाँनिर चुक्यो भन्न खोजेको तपाईँले।
त्यो त अब हुन्छ नि,
आन्दोलनले थोरै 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 आन्दोलनले अलि त्यति जति हुनुपर्ने हो, जति चाहिँ काम गर्नुपर्ने त्यो गर्न सकेन भन्ने हो। सम्झौता गर्दाखेरि के हो सर तपाईँले भनेको?
त्यो त अब तर जेनजी अब पुस्ताले यसलाई कमान गरेर अब एकपटक निर्वाचनको बेला फागुन 21 गते जसरी 23 र 24 गते तर एक थोपा रगत नबगाएर अब एकजना आमाको कोख खाली नहोस्, एकजना बाले छोरो नगुमाओस्, दाई भाइ नगुमाओस्, तर बौद्धिक लडाइँ
अब एउटा विकल्प त्यो मात्र रह्यो। ब्यालेटबाट,
लड्नुपर्छ।
ब्यालेटले चाहिँ
देशभरिका जेनजी, देशभरिका युवाहरू,
ब्यालेटले संसदमा दुई तिहाई बहुमत ल्याएर संशोधन गरेर कार्यकारी बनाउने
यी देश लुट्ने लुटेराहरूलाई हो, बीपीलाई छातीमा राखेर, मदन भण्डारीलाई छातीमा राखेर देश लुट्ने लुटेराहरूलाई अब यो फागुन 21 गतेको निर्वाचनमा शिर ठाडो पार्न दिनुहुन्न।
त्यो अभियानमा तपाईँ लाग्नुहुन्छ अब तपाईँहरू।
यिनीहरूलाई हो ठाउँ ठाउँ यिनलाई रोक्नुपर्छ।
हस्, समय दिनुभयो, समय धन्यवाद सर।
हस्।
धेरै लामो।